आज एक सम्मेलन गर्दै सीपीआईएमका वरिष्ठ नेता केबी वातरले पहाडका विभिन्न राजनीतिक पार्टीका नेताहरूले पर्जापट्टा विषयमा साधारण जनतालाई ढाँटको राजनीति गरिरहेको आरोप लगाएका छन्।
भूमि आन्दोलनहरूमध्ये यहाँ चारवटा आन्दोलन लगातार चलिरहेको छ। त्यो के भने एउटा पश्चिम राष्ट्रिय वनाधिकार ऐन 2006 अनुसार वन बस्तीको मान्छेहरूले त्यहाँ दखल गरेको जमिनलाई उनीहरूको नाममा खतियान पाउनुपर्छ, दखल गरेको एरियाको खतियान पाउनुपर्छ। अनि त्यो गाउँलाई पश्चिम बङ्गाल सरकारले फरेस्टसँग मिलेर यसलाई रेभेन्यू भिलेज भनेर नोटिफिकेसन जारी गर्नुपर्छ। त्यसपछि उनीहरूले खजनाको पर्चापट्टा तिरेर, पर्चापट्टा अनुसार खजना तिरेर जमिनको मालिक हुन्छ उनीहरू। त्यो
फरेस्टसँग चाहिँ कसरी मिलेर चाहिँ गर्नुपर्छ?
फरेस्टले उनीहरूलाई वनाधिकार ऐन अन्तर्गत त्यो बस्तीको मान्छेहरूलाई दिने पर्चा दिन्छ। त्यसको पछाडि वन विभागको त्यहाँ नियन्त्रण रहँदैन, त्यो चाहिँ रेभेन्यू भिलेजमा जान्छ। अर्को आन्दोलन हो चियाबारीको कृषि भूमिको पर्चापट्टा दिनुपर्छ भन्ने, त्यो अर्को आन्दोलन हो। त्यो अर्को आन्दोलन चियाबारीको कृषि भूमिको आन्दोलनलाई लिएर हामीले धेरै दिनसम्म लडाइँ गऱ्यौँ किसान सभाको माध्यमबाट, चिया बगानको मजदुरले पनि गर्यो। अन्तमा गएर 2010 सालमा पश्चिम बङ्गालको मुख्यमन्त्री बुद्धदेव भट्टाचार्य र भूमि मन्त्री अब्दुल रजाक मौलासँग हामीहरूको चारपल्ट लगातार मिटिङ भयो। मिटिङ हुँदाखेरि उनीहरूले हामीलाई किन दिनु सकेन भन्दाखेरि चाहिँ चिया बगान मालिकहरूले चाहिँ हाम्रो लिज होल्ड ल्यान्ड हो, हामीले इन्डस्ट्रीको लागि जमिन गभर्मेन्टको लिजमा लिएको र गभर्मेन्टले यसमा हामीहरूलाई इन्टरफेयर गर्नु सक्दैन भनेर कोर्टमा केस गर्यो। त्यो केस चाहिँ 2010 सालको नोभेम्बर महिनामा डिस्पोज भयो कि हाइकोर्टले भर्डिक्ट दियो, चिया गाछ भएको फ्याक्ट्री भएको जमिन बाहेक जुन बाँझो जमिन छोडेको छ चिया बगानले, त्यो जमिन गभर्मेन्टले रिज्युम गर्न सक्छ भनेर एउटा भर्डिक्ट दियो। त्यस पछाडि हामीहरू डिसेम्बरमा लगातार मिटिङ बस्यौँ राज्यको सरकारसँग। मिटिङ बसेपछि बुद्धदेव भट्टाचार्य त्यतिखेरको मुख्यमन्त्री मन्त्रीले भन्यो, हेर यत्रो त्यो 250 चिया बगानमा यस्तो यो हात लाउनु हुँदैन, अहिले चिया बगानको मालिकहरूबाट सातिर छ, यिनीहरूले हाइकोर्टमा फेरि केस गर्छ। त्यसो गर्दाखेरि अहिले पाइलट प्रोजेक्टको हिसाबमा चारवटा बगानमा गरौँ, पहाडमा दुईवटा, समतलमा दुईवटा बगानमा 6 महिनाभित्रमा उनीहरूलाई सर्वे सकेर पर्चापट्टा दिने व्यवस्था गरौँ भनेर चुङथुङ र फुवागढी पहाडको दुईवटा बगान, तल एउटा तराईमा छ, एउटा डुवर्समा छ चिया बगान, चारवटा चिया बगान सर्वे सुरु भयो। त्यो सर्वे सुरु हुँदाहुँदै इलेक्सन डिक्लेयर भयो। इलेक्सन डिक्लेयर भएपछि कोड अफ कन्डक्ट लागू भयो। तराईमा चाहिँ एउटा डुवर्समा छ चिया बगान, चारवटा चिया बगान सर्वे सुरु भयो। त्यो सर्वे सुरु हुँदाहुँदै इलेक्सन डिक्लेयर भयो। इलेक्सन डिक्लेयर भएपछि कोड अफ कन्डक्ट लागू भयो। हामीले चिया बगानको पर्चापट्टा पाउन सक्यौँ। एउटा पाइलट प्रोजेक्ट हिसाबमा हामीहरूको मान्छेले पैसा चियाभरि पाउँथ्यो, भूमि पाउँथ्यो। तर अहिले 2011मा जब तृणमूलको सरकार आएपछि उनीहरूले पहिले हाम्रो चासो बासो ऐन थियो, भूमिहीनलाई दिने चाहिँ, भूमिहीनलाई जमिन दियो भन्ने स्लोगान थियो हाम्रो। त्यो अर्कै तेस्रो नम्बर आन्दोलन यो चाहिँ। 3 नम्बर आन्दोलन चाहिँ भूमिहीनलाई जमिन देऊ भन्ने आन्दोलन हो, भूमिहीनलाई जमिन दिनैपर्छ भन्ने आन्दोलन। त्यसमा चाहिँ बङ्गाल सरकारले पछि राज्य सरकारले चाहिँ सिपिङ पोस्ट हुँदाखेरि 14 डेसिमल जमिन, 4 डेसिमल जमिन घरेटी र 10 डेसिमल जमिन घुरेन कोठेबारीको लागि जमिन किनेर बाँड्ने गरेको थियो। यो चासोबासोमा धेरै ठाउँ जमिन पाइसक्यो, यहाँतिर पनि जमिन चिन्हित गरिएको थियो। सरकारले पैसा पेमेन्ट गरेर मान्छेबाट कतिजनाको छोराहरू बसेर दार्जिलिङ गइसक्यो, खेतीबारी गर्ने मान्छे छैन, त्यो जमिन सरकारलाई बेच्दै थियो। त्यो जमिनमा चाहिँ भूमिहीनलाई बाँडेर कोलोनी बसाएर उनीहरूलाई सर्वे गर्दै त्यो चासोबासोलाई चाहिँ ममताले चाहिँ निजो गृह निज भूमि भनेर उनीहरूले 5 डेसिमल झार्यो। यो चाहिँ एकदम प्योरली सुकुम्बासी भारतको नागरिक हो, तर उसको नाममा कुनै जमिन ल्यान्ड प्रोपर्टी छैन, जमिन छैन र उसले आफ्नो घर बनाउँदा घर बनाउने जमिन पाउँदैन। त्यस्तो मान्छेलाई दिनुको निम्ति यो हो चासोबासोबाट पछि निजो गृह निज भूमि चालु गरियो। र यो तिनवटा मुख्य आन्दोलनहरू। त्यहाँदेखि अहिले यो जुन चाहिँ बङ्गलादेशीलाई दिने भन्दा यो त उद्वास्तु आन्दोलन हो, उद्वास्तु आन्दोलनमा छ, शरणार्थी आन्दोलन हो त्यो चाहिँ। शरणार्थीहरू पनि भारत सरकारले स्वीकृति दिएर बङ्गलादेशबाट आउने हिन्दू खेदिएको शरणार्थी, त्यहाँबाट खेदिएको शरणार्थीहरूलाई कि यहाँनिर कुनै कोलोनी बनाएर, उद्वास्तु कोलोनी भन्छ बङ्गालीले, त्यो बनाएर त्यहाँनिर उनीहरूलाई घरेटी दिएर राख्ने, रोजीरोटी दिने, रासन कार्ड बनाइदिने इत्यादि, त्यो भोटर लिस्ट बनाइदिने सबै त बङ्गलादेशीलाई त हाम्रो त काखी चेपेको त बङ्गाल सरकारले त काखी चेपेर राखेको। त्योसँग चौथो आन्दोलन थियो। अहिले चौथो आन्दोलनको दिशामा यो तिनटैलाई मुछ्नु खोज्दैछ। यो एकदम गलत हो, एकदमै गलत हो यो।
राष्ट्रिय वनाधिकार ऐनमा एउटा संशोधन गर्नु हामी दाबी गरिरहेका छौँ। त्यो चाहिँ के भने त्यहाँ चाहिँ फर ट्राइबल पिपल भनेर लेखेको छ, तर फरेस्ट बस्तीमा त नन ट्राइबल छ नि त। नन ट्राइबलले चाहिँ 75 वर्षको डकुमेन्ट्स देखाउनु पर्ने, त्यहाँ बसेको फरेस्टमा बसेको, ट्राइबलले चाहिँ देखाउनै नपर्ने र सँगै रुखले पेल्दा साँपले ठुकेर मर्दा सँगै मरेको सन्तानहरू छ, त्यही सन्तानलाई छुट्यायो नि त एउटा ऐनले। त्यो ऐन संशोधन गरेर चाहिँ प्रत्येक वनवासीले जमिन पाउनुपर्छ भन्ने कुरा हो। यो ऐन पास हुन अगाडि पनि म किसान सभाको प्रतिनिधित्व गरेर वनवासीले जमिन पाउनुपर्छ भन्ने कुरा हो। यो ऐन पास हुन अगाडि पनि म किसान सभाको प्रतिनिधित्व गरेर महाराष्ट्रको नासिक सहरमा भारत सरकारको कमिसन थियो, कमिसनसँग मैले फेस गरेको थिएँ। 10 मिनट मैले बोल्ने मौका पाएको थिएँ, 7 मिनट मैले हिन्दी वक्तव्य दिएँ, 3 मिनट अङ्ग्रेजीमा ट्रान्सलेट गर्नेले ट्रान्सलेट गरिदियो होइन।
के कुरो गर्नुभयो त्यहाँ चाहिँ?
यो फरेस्टको राइट पाउनुपर्छ भन्ने, वन बस्ती भन्छ। त्यति बेला फरेस्टमा काम गर्ने मान्छेलाई फरेस्ट मजदुर भनिन्थ्यो। फरेस्ट मजदुर भन्छ, न उनीहरूको बोनस छ, न ग्रेच्युटी छ, न उनीहरूको रिटायरमेन्ट बेनिफिट छ। रुख ढाल्दा चेप्टेर मऱ्यो भने मरेको मरेकै, आरा काट्दाखेरि रुख मुढाले पेलेर मऱ्यो भने मरेको मरेकै होइन, साँपले ठोकेर जङ्गलमा मर्छ, भालुले खाएर मर्छ, बढेले काटेर मर्छ, उनीहरू केही लाइफ सिक्युरिटी थिएन। र वनवासीहरूलाई यो अधिकार दिनुपर्छ भनेर चाहिँ त्यो उ गरेको थियो, अधिकार दिएको थियो, दिनुपर्छ भनेर दाबी गरेको थियो। त्यो कमिसनको सिफारिसपछि नै 2005 सालमा त्यो गरिएको थियो। 2006 सालमा राष्ट्रिय वनाधिकार ऐन बनियो। त्यो ऐन अन्तर्गत चाहिँ त्यहाँ बस्ने मान्छेले जमिनको पर्चापट्टा पाउँछ अब। तर थुप्रै कारणहरूले गर्दा बङ्गालमा त्यो ऐन लागू हुन सकेन। एउटा त हो ट्राइबल मात्रै भनेर, जहाँ ट्राइबल थियो ट्राइबलले पाउँछ, तर सँगै बस्ने नन ट्राइबल पाउँदैन, भाइलेन्स हुन्छ। त्यो भाइलेन्सको डरले ट्राइबललाई पनि पाएन होइन। यो ऐन संशोधन गर्नुपर्ने त्यो केन्द्र सरकारले त्यो गरिदिएन अहिलेसम्म। र यो एउटा कारणले गर्दा वनवासीले पर्चापट्टा पाउन सकेको छैन। हामीले हाम्रो सरकारमा हुँदा हामीले दिनु सकेनौँ। 2000देखि 6देखि 11सम्म त हामी थियौँ सरकारमा होइन, 10सम्म त, तर हामीले दिन सकेनौँ। त्यो थुप्रो कारण
त अहिले चाहिँ के चाहनुहुँदैछ तपाईँले चाहिँ?
हामीहरू चाहिँ यो ऐन संशोधन होस् र वनवासीले सबैले जमिन पाओस्। यो ऐन यो ममताले दिने पर्चापट्टाको ऐन अहिले घोषणा गरेको ऐन होइन, जिटिएले दिने ऐन होइन। यो चियाबारीको लागि अर्कै कुरा। फेरि चियाबारीको कृषि भूमि जमिनहरू चाहिँ चिया बगान टी इन्डस्ट्रीको अधीनस्थ भएकोले गर्दाखेरि त्यहाँ फाल्टो मान्छेले केही किनबेच गर्नु सक्दैन। नसकेपछि जस्तै काश्मीरको जमिनमा 371ले 370 धाराले गर्दा कसैले किन्नु सक्दैन, सिक्किमको जमिन 371ले गर्दाखेरि कसैले किन्नु सक्दैन बाहिरको मान्छेले होइन। दार्जिलिङको चियाबारीको भूमि पनि टी इन्डस्ट्रीको अधीनमा भएकोले बाहिरले किन्नु सक्दैन। तपाईँहरू हेर्नुहुन्छ चियाबारीमा अहिलेसम्म मारवाडी टिबेटन गएर बिल्डिङ बनाउनु सकेको छैन, बिहारी गएर ठुलो गर्नु छैन। चियाबारीमा अहिले पनि नेपालीहरूको दोकान छ होइन। चियाबारीमा ठुल्ठुलो बिल्डिङ व्यवसाय वाणिज्य नेपालीले चलाउँछ। त्यो त 371 धारा जस्तै हो चियाबारीको कृषि अहिलेसम्म, मतलब अरूले नपाउनुमा, पर्चापट्टा नदिएकोमा चाहिँ चियाबारीको भित्रको जमिनमा एउटा
श्रमिकहरूले मात्रै पाउँछ होला।
श्रमिकहरूको एकाधिपत्य।